आन्तरिक अनुभूति आनन्दको हो, बाहिर अनुभवमा आउने चाहिँ खुसी हो। त्यो हेर्नुहोस्, सुखले पनि खुसी जन्माउँछ, शान्तिले पनि खुसी जन्माउँछ, समृद्धिले पनि खुसी जन्माउँछ। खुसी चाहिँ मानव जीवनको मूल बिन्दु हो र त्यो खुसी कहाँ पाक्छ त भन्दा यो सुख, शान्ति र समृद्धिको ओधान माथि पाकेको जुन भोजन छ नि, त्यो भोजनको नाम खुसी हो। त्यो खुसी तपाईँले कहिले सिधा पाउनुहुन्न। तपाईँ आफ्नो सुखमा लगानी गर्नुहोस्, शान्तिमा लगानी गर्नुहोस्, समृद्धिमा लगानी गर्नुहोस्, खुसी बाई प्रडक्ट हो, खुसी त्यसको फल हो। ठिक छ?
तर एउटा मात्रै लगानी गर्यो भने यो प्राप्त हुँदैन।
तपाईँ शान्त मात्रै हुन खोज्नुभयो भने अनि भोलि के खानुहुन्छ तपाईँ, होइन? त्यस कारणले तिनवटैमै हामीले के धर्महरूले के गरे भने यहाँ धर्महरूले तिमी धर्म गर लगाए, तर समृद्धिको कुनै बाटो नै छैन, केही पनि छैन समृद्धिको। त्यो के छ समृद्धिको भन्नुहोस् त? अनि अर्कोतिर चाहिँ राजनीतिले, व्यवसायहरूले के गरे भने ए दौड दौड गर, काम गर, समृद्धि ल्याऊ भने, तर त्यहाँ खोइ त खुसी र शान्ति, सुख र शान्ति छैन, नभएपछि खुसी त भएन।
समृद्धि ल्याऊ, समृद्धि ल्याऊ,
तपाईँले भने त्यो जब जीवन विज्ञानमा मान्छे आउँछ नि हाम्रो ऊ त्यो यस्तो छर्लङ्ग हुन्छ।